नेपालमा पहिलो पटक First International Conference on ICT and Photonics 2026 आयोजना गरिएको छ, जहाँ नेपाललाई डिजिटल प्रविधि मार्फत अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले खेलेको छ। र यस सम्मेलनमा विभिन्न सहभागीहरू, देश विदेशका विज्ञहरू, आईटी क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरू पनि सहभागी भएका छन् र उनीहरूले नेपाललाई आइसिटी र आईटी सेक्टर तथा आईटी क्षेत्रमा अझै राम्रो मोड लिन कस्तो भूमिका खेल्नुपर्छ र साथसाथै यसमा सरकारको भूमिका पनि कतिको हुने गर्छ भन्ने कुरा जान्नका लागि आज हामी आईटी क्षेत्रका र एआई क्षेत्रका विज्ञहरूसँग प्रश्न गर्नेछौँ। नमस्ते।
नमस्ते।
हजुरको परिचयबाट जाउँ सर।
म निरञ्जन खकुरेल, हाम्रो रिकनको डाइरेक्टर, एनसिआइटी कलेजको प्रिन्सिपल र यो कन्फरेन्सको चाहिँ टेक्निकल को-चेयर हो।
यो आज आइसिटिपी 2026 आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेको छ?
यसको मुख्य उद्देश्य चाहिँ रिसर्चर अनि त्यसपछि पोलिसी मेकर, इन्डस्ट्री प्रोफेसनलहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर उहाँहरूको बिचमा कसरी नेपाललाई आइसिटी र फोटोनिक्सको बारेमा अगाडि बढाउन सकिन्छ, रिसर्च कल्चर र ग्लोबल रिचको लागि चाहिँ यो कन्फरेन्स गरेको।
नेपाललाई अन्तर्राष्ट्रिय प्रविधि मञ्चमा स्थापित गर्न चाहिँ यो सम्मेलनले कतिको भूमिका खेलेको छ?
यो पहिलो कुरा त यो आइट्रिपली कन्फरेन्स हो। आइट्रिपली कन्फरेन्स भन्ने बित्तिकै अहिले वर्षमा 24,000 यस्ता कन्फरेन्सहरू हुन्छन्। नेपालमा पनि केही कन्फरेन्सहरू आइट्रिपलीको भइरहेका छन्। त्यो मध्येको यो चाहिँ आइट्रिपली नेपाल सेक्सनबाट टेक्निकल स्पोन्सर भएको पहिलो कन्फरेन्स हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आइट्रिपलीको यो पब्लिकेसन चाहिँ हाम्रो आइट्रिपली एक्सप्लोरमा छापिने भएको हुँदा यहाँको विद्यार्थीहरूले, नेपालको विद्यार्थी र बाहिरका विद्यार्थीहरूले गरेको जुन रिसर्च छ, पब्लिकेसन छ, त्यो संसारभरि रिच पुग्न सक्छ त्यो बाई युजिङ the आइट्रिपली कन्फरेन्सको प्रोसिडिङबाट। Thank you.
यस सम्मेलनमा चाहिँ के के कुरा चाहिँ समेटिएका छन् होला?
यसमा चाहिँ विशेष गरी छवटा ट्र्याकहरू छ, RF photonics, AI, machine learning, अनि त्यस recent trend in computing, green computing लगायत यस्ता विषयवस्तुहरूमा 50भन्दा बढी 52 पेपरहरू र 24वटा पोस्टर सेसनहरू र 5वटा keynote speaker as well as plenary टक्सहरू यस सम्मेलनमा रहेको छ।
अहिले हामी डिजिटल युगमा पनि छौँ, होइन? हरेक कुरा डिजिटली चलिरहेको हुन्छ। अब नेपालको कुरा गर्नुपर्दा चाहिँ प्रविधिमा चाहिँ कतिको फड्को मारेको छ?
नेपालमा अझै पनि यस्तो खाले प्लेटफर्महरूको कमी छ, यस्तो अर्गनाइज, यस्तो रिसर्च गर्ने इन्स्टिच्युटहरूको कमी छ। अब त्यही कारणले गर्दा नै हामीले रिकन भन्ने संस्था खोलेका हौँ। यसले चाहिँ रिसर्च र इनोभेसनको लागि प्लेटफर्म प्रोभाइड गर्छ, जस्तो अहिले हामीले गरिरहेका छौँ रिकन, नेपाल इन्जिनियरिङ कलेज, एनसिआइटी कलेज लगायत अरू थुप्रै कलेजहरू र विभिन्न अर्गनाइजेसनहरूको साथमा। त्यो कारणले गर्दा पनि यो खाले रिसर्च कल्चरहरू चाहिँ नेपालमा विकास गरे मात्रै चाहिँ हामी ग्लोबल कम्पिटेन्स हुन्छौँ। ग्लोबल कम्पिटेन्स भए पनि हामी मात्रै हाम्रो कुराहरूलाई चाहिँ संसारभरि एक्सपोजर गर्न सक्छौँ र नेपालमा पनि यो लेभलको रिसर्च गर्ने मान्छेहरू छ भन्ने कुरा संसारलाई देखाउन सक्यो भने पक्कै पनि नेपालीको आइटी इन्डस्ट्रीलाई चाहिँ नि विश्वले विश्वास गर्नेछ। विश्वले विश्वास गर्दाखेरि नेपालको जिडिपीलाई पनि पक्का पनि हेल्प गर्छ भन्ने लाग्छ।
अन्त्यमा अब सरकारले, गभर्मेन्टले चाहिँ कस्तो रोल खेल्नु पर्ला यस क्षेत्रमा?
यसमा पक्का पनि नेपालमा अझै पनि केही धेरै आयोजनाहरू, प्रोजेक्ट्सहरू चाहिँ आइसकेको छ। नेपाल सरकारले पनि गर्दैछन्। तर आइटी भनेको सबभन्दा सजिलो कुरा हो। यसमा चाहिँ इन्टरनेट र ल्यापटप र भयो भने हाम्रो र मेटेरियलको पुग्छ। यसमा चाहिँ हाम्रो धेरै भनेको चाहिँ ब्रेन होइन, नलेज सोसाइटी बिल्ड गर्ने हो र नलेजको आधारमा नै सफ्टवेयरहरू बन्छ। त्यो कारणले गर्दा हामीलाई र मेटेरियल एकदम कम र त्यसले प्रडक्ट बनाउँदाखेरि चाहिँ त्यसको चाहिँ ग्लोबल स्ट्यान्डर्ड हुने कारणले गर्दा संसारभरि सजिलै तरिकाले एप्रोच गर्न सक्ने मार्केटिङ, डिजिटल मार्केटिङ आइटी हो। सो that अब यसमा चाहिँ सरकारले पक्का पनि करदेखि लिएर स्टार्टअपदेखि इनोभेसन्सहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अझै आइटीलाई, विशेष गरी आइटी कलेजहरूलाई गर्ने यस्तो प्रोजेक्ट्सहरूलाई चाहिँ, स्टुडेन्टहरूको स्टार्टअप प्रोजेक्ट्सहरूलाई, फाइनल इयर प्रोजेक्ट्सहरूलाई चाहिँ पक्का पनि सपोर्ट गर्यो भने आगामी दिनमा विद्यार्थीहरूले धेरै कुरा गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ।
धन्यवाद। नमस्ते।
नमस्ते।
हजुरको परिचयबाट जाउँ।
म दुर्गा प्रसाद भण्डारी, प्रिन्सिपल, नेपाल इन्जिनियरिङ कलेज।
यो आइसिटिपी 2026को मुख्य आयोजना गर्ने उद्देश्य चाहिँ के रहेको छ?
आइसिटिपी 2026को यो आयोजना गर्ने मुख्य उद्देश्य भनेको हामी ग्लोबली नेपाल पनि यो आईटी इन्डस्ट्री, फोटोनिक्स र हाम्रो रिन्युएबल एनर्जी लगायत क्षेत्रमा हामीले गरेका एक्टिभिटिजहरू, हामीले गरेका इनोभेसन्सहरू र हामी संसारसँग कुन लेभलमा हामी कम्प्याटेबल छौँ भन्ने विषयको छलफलको एउटा माध्यम पनि हो। र यसबाट नेपालको समग्र रूपमा artificial intelligence, machine learning, renewable energy लगायत विभिन्न विधामा हामी एउटा नयाँ आयाम बनाउनको लागि हामी पोलिसीसँग हामी एक्ट गर्ने गरी हामीले एउटा कार्यगोष्ठी अथवा कन्फरेन्सको यो आयोजना गरेका छौँ।
यो इन्टरनेसनल कन्फरेन्समा चाहिँ के के कुरा चाहिँ समेटिएका छन् होला?
यस इन्टरनेसनल कन्फरेन्समा विभिन्न ट्र्याक्सहरू छन् र मुख्य ट्र्याक्स भनेको अहिलेको यो रिन्युएबल एनर्जी पनि हो र हामी आर्टिफिसियल इन्टेलिजेन्स हो र ग्लोबली आइटीमा भएका क्रियाकलापहरूलाई पनि हामी समग्र रूपमा हामी यही विभिन्न ट्र्याकबाट समेटेका छौँ।
अब आइटीको कुरा गर्नुपर्दा आईटी क्षेत्रमा चाहिँ नेपाल कस्तो अवस्थामा छ, कुन लेभलमा चाहिँ रहेको छ?
आईटी इन्डस्ट्रीमा नेपालले निकै नै प्रोग्रेस गरेको छ, तर संसारमा नेपालले के कस्ता क्रियाकलापहरू गरिरहेछ आइटीमा हामी सम्पूर्ण विश्वलाई नै हामीले चिनाउनु पर्ने हुन्छ। र हाम्रो विभिन्न संस्थानबाट जस्तै नेपाल इन्जिनियरिङ कलेजबाट पनि आइटीमा विद्यार्थीहरूले पास गरिसकेपछि प्रोफेसनली, एकाडेमिकली, रिसर्चमा एकदमै राम्रो काम गरेको अवस्था पनि छ र हाम्रो नेपाललाई विश्वमा चिनाउने काम हामीले गरिराखेका छौँ। तर त्यसले एउटा पूर्णता अथवा त्यसले एउटा एक्नोलेज नपाएको हो कि भन्ने कतै कतै फिल भएर नै हामी यो कन्फरेन्समा गरिराखेका छौँ।
अब नेपाललाई इन्जिनियरिङ क्षेत्र, आईटी क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन कतिको गाह्रो होला जस्तो लाग्छ?
मलाई लाग्छ अब यो ग्लोबली आइटीले गर्दा देश विदेश सम्पूर्ण विश्व नै एउटै उसमा बाँधिएको छ र हामीले गर्ने आइटीमा गर्ने प्रोग्रेस र अन्य क्षेत्रमा गर्ने प्रोग्रेस आइटीको थ्रु, आइटीको माध्यमबाट संसारलाई चिनाउनलाई कुनै धेरै गाह्रो छैन, किनभने हामी विभिन्न नेसनल इन्टरनेसनल फोरममा र यो प्रोफेसनली यो प्रोफेसनल नेटवर्कमा हामी आबद्ध भइसकेको अवस्थामा विश्वमा हाम्रो गरेका आइटीका प्रोग्रेसहरूलाई चिनाउन त्यति गाह्रो छैन।
अब अन्त्यमा यस क्षेत्रमा गभर्मेन्टको रोल चाहिँ कतिको इम्पोर्टेन्ट होला?
गभर्मेन्टको रोल अवेरनेस र हाम्रो पोलिसी बनाउने हो, तर समग्र रूपमा गभर्मेन्टले पोलिसी बनाएर मात्र कुरा पुग्दैन। हामी पनि आइटीमा र एआईमा धेरै इमान्दार भएर हामीले पनि अगाडि बढ्नुपर्ने हुन्छ। त्यो जनचेतना पुर्याउने काम गभर्मेन्टको, तर त्यसलाई स्ट्रिक्टली इम्प्लिमेन्ट गर्ने काम हाम्रो एकाडेमिक, इन्डस्ट्री र लगायत सम्पूर्ण स्टेक होल्डर्सको हो।
हजुर, धन्यवाद सर, thank you. Sir नमस्ते, हजुरको परिचयबाट।
नमस्ते हजुर, म सञ्जय पौडेल, आईटी सेक्टरमा काम गर्छु।
अब नेपालमा आईटी विकासको वर्तमान अवस्था चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
इभल्भिङ छ बेसिकली। अब फर the last 15 years हेर्ने हो भने सेक्टरल हिसाबले हरेक सेक्टरहरू चाहिँ अलि अपलिफ्ट भइरहेछ, अलिकति स्ट्यान्डर्डाइजेसनहरूमा अलिक काम अगाडि बढिरहेछ, बिजनेस प्रोसेसहरू पनि रिइन्जिनियरिङ भएको छ। झन् यो इलेक्सनमा पनि केही कुराहरू सुनिराखेको छ होइन। So it's evolving. I think globally पनि त्यही डिमान्ड छ, प्लस नेपालको हरेक सेक्टरहरू चाहिँ डिजिटाइजेसनमा स्टेप इन भएको हिसाबले चाहिँ it's growing on.
आईटि क्षेत्रमा सम्भावना कतिको देख्नुहुन्छ?
डेफिनेटली छ नि। अब रिसेन्टली हाम्रो रिपोर्ट पनि आएको थियो, I think यो सर्भिस आउटसोर्सको पार्टमा पनि सर्टेन रेभेन्यूहरू चाहिँ नेसनल इकोनोमीमा चाहिँ कन्ट्रिब्युट गरिरहेको, जिडिपीमा पनि कन्ट्रिब्युसन गरिरहेको हिसाबले, प्लस ग्लोबल ट्रेन्ड पनि हो obviously. But again saying that हामीले इन कन्ट्री हिसाबले सोच्दाखेरि चाहिँ जुन हिसाबले हाम्रो जाइन्ट कन्ट्रीहरू लिपिन भइरहेछ त्यो हिसाबले चाहिँ त्यति भएको छैन। बट अगेन त्यसको एडभान्टेज लिन चाहिँ अलिकति मिस आउट भएको छ, बट there are chances छ डेफिनेटली.
यो आईटि क्षेत्रको विस्तार गर्ने क्रममा चाहिँ के के चुनौतीहरू चाहिँ आइपरेको छन् नेपाल?
I think it's the policy, trade policy, and then यो हाम्रो इकोसिस्टम डेभलपमेन्टको पार्टमा एकाडेमिया अनि अप्लाइड साइन्सको जुन कनेक्सन हुनुपर्ने पार्टहरूमा चाहिँ there are certain challenges. But again service एक्सपोर्टको हिसाबले जुन अरू कन्ट्रीहरूले गरिरहेको छ त्यो पार्टमा चाहिँ still we have to work on from the policy side. Basically it's all about the policy.
अब ब्रेन ड्रेन रोक्न चाहिँ आईटि क्षेत्रमा कस्तो वातावरण सिर्जना गर्नुपर्छ होला?
I think त्यो चाहिँ अलिकति सम्भव नहोला, किनभने ग्लोबलाइजेसन भइसकेको छ, हरेक कन्ट्रीहरू मुभेबल छ, ग्लोबल सिटिजनको कन्सेप्ट आइसकेको छ। ब्रेन ड्रेन रोक्ने भन्दा नि I think त्यो गइसके पछाडि फर्किएर त्यसबाट अरू एडभान्टेज के लिने भन्ने पार्टमा चाहिँ there are certain things that needs to be taken care. बाँकी चिजमा चाहिँ we can't stop, हरेक कन्ट्रीहरूले फेस गर्ने त्यही नै हो। सो ब्रेन ड्रेन भन्दा ब्रेन गेनको पार्ट चाहिँ अलिकति हिसाबले सोच्नुपर्छ होला।
नेपालमा जति आईटी क्षेत्र डेभलप हुँदै गइरहेको छ, के त्यो पर्याप्त छन् कि छैनन् होला?
सेक्टरल डेभलपमेन्ट भन्नुभयो, I think हामी एकदमै अर्ली स्टेजमा छौँ होइन। सो लास्ट 15 इयर्स नै हो मोस्ट अफ the हाम्रो बेसिकली सेक्टरल डेभलपमेन्ट भएको चाहिँ। सो रिफ्लेक्सन गर्ने हो, अलिक पुरानो पार्टमा अलिक कम्पेरिजन गर्ने हो भने चाहिँ still we have so many things we have achieve, but again systematic approach, standard अप्रोचको हिसाबले चाहिँ still so many things are needs to be taken care of, बाँकी नै छ अझै।
अनि आईटी सेक्टरको स्टुडेन्ट्सहरूलाई चाहिँ एकदमै राम्रो बनाउन चाहिँ स्कुल्सहरूको, कलेजेसहरूको चाहिँ कस्तो इम्पोर्टेन्ट रोल हुन्छ? प्र्याक्टिकल कतिको गर्छ?
डेफिनेटली गर्छ, प्र्याक्टिकल गर्छ, बट अगेन त्यही हो कि इन्डस्ट्री र एकाडेमियाको त्यो जुन ग्याप छ त्यसलाई चाहिँ मिडल वे एराउन्ड सोच्नुपर्ने छ। अब यो धेरै डिस्कसन हुन्छ, जहाँ पनि डिस्कसन हुने कुरा हो कि कसरी ग्याप मिनिमाइज गर्ने भन्ने, बट अप्लाइड वेमा सोच्नु पऱ्यो। भनेको हामीले एजुकेट गरिरहँदाखेरि चाहिँ त्यो चिज इमिडिएटली मार्केटमा गएर उनीहरू काम गर्न सक्छ कि सक्दैन भन्ने हिसाब एउटा पार्ट भयो भने, अर्को चाहिँ अप्लाइड कोर्सेसहरू अझ धेरै गर्नुपर्छ जस्तो लाग्छ। किन प्योरली एकाडेमिक पार्टले मात्र चाहिँ probably there may be chances to miss out some core essence चाहिँ मिस हुनसक्छ।
अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्नुपर्दा पुरै विश्व नै चलेको छ होइन, नेपाल चाहिँ कुन अवस्थामा छ होला एआईको कुरा?
अर्ली स्टेज, भर्खर एआईको पोलिसी आएको छ, सो त्यसको सेन्टरहरू भर्खर बिल्ड हुन थालेछ, एक्सिलेन्स सेन्टरको कन्सेप्टहरू आएको छ, रिसोर्स डेभलपमेन्टमा इन्भेस्ट गर्न खोजिरहेको छ। सो हामी त्यस्तो एकदम अपलिफ्टेड पोजिसनमा चाहिँ होइन, बट अगेन ट्रेन्ड फलो गरिरहेको हो, तर हामी अर्ली एडप्टर हो बेसिकली। हामी इनोभेटर चाहिँ त्यति धेरै म चाहिँ म्यापिङ आउट गर्न सक्दिनँ, बट सोफार हामीले गभर्मेन्ट साइडबाट गर्नुपर्ने पार्टहरूमा चाहिँ भर्खर first stage and that's the छैन। I mean हाम्रो बिजनेस एपिटाइट पनि हुनु पऱ्यो, कन्ट्रीले त्यो बिजनेस एभिन्यू पनि क्रिएट गर्नु पऱ्यो। त्यो पार्टमा चाहिँ we are in the early stage भनौँ।
भनेपछि अब लास्टली गभर्मेन्टको रोल चाहिँ कतिको हुनपर्छ जस्तो लाग्छ यसमा?
म्यासिभ म्यासिभ हुनु पऱ्यो, किनभने मैले अहिले भर्खर भनिहालेँ एआईको पोलिसी आएको it's been like 1 year भर्खर होइन। त्यो बाहेक अब एक्सिलेन्स सेन्टरहरूको रिसोर्स डेभलपमेन्टको लागि सर्टेन इन्जिनियर्सहरू बनाउने नम्बर त आएको छ, बट अगेन त्यो नम्बरहरू क्रिएट भइसकेपछि त्यसले कुन चाहिँ सेक्टरमा गएर काम गर्ने भन्ने एभिन्यू चाहिँ still need to figure out.
Thank you, thank you. नमस्ते, हजुरको परिचयबाट जाउँ।
नमस्कार, म Deepmala Shrestha, school of business Pokhara युनिभर्सिटीमा पढाउँछु।
आज आईसिटिपी 2026 आयोजना भएको छ होइन, आयोजना गर्नुको मुख्य कारण, उद्देश्य के?
यो नेपालमा कृत्रिम जुन हाम्रो डिजिटलाइजेसन छ, एआई छ होइन, मसिन लर्निङ भयो, एडभान्स कम्प्युटर, अनि यो जति पनि डिजिटलाइजेसन प्रोसेसिङ छ, यो स्टेडली एन्ड स्लोली ग्रोइङ भइरहेको छ र विभिन्न सेक्टर्सहरू specially banking, health, education institution, government अर्गनाइजेसन्सहरू, tourism सेक्टरमा यो बढ्दो नै छ अहिले नेपालको कन्टेक्स्टमा। र त्यसले गर्दा अझै बाहिर देश विदेशमा होइन, ग्लोबल वर्ल्डमा यो आर्टिफिसियल इन्टेलिजेन्स र कम्प्युटर सिस्टमहरू, डिजिटलाइजेसन, डिजिटल कम्प्युटिङहरू यसको कस्तो छ अवस्था, त्यो बारेमा यहाँ हाम्रो नेप्लिजलाई नेपालमा गर्नुको कारण नेप्लिजलाई त्यो एउटा सेन्थसाइजेसन गराउनु, त्यसको इम्पोर्टेन्स फिल गराउनु र के के चाहिने एआई मोडलहरू एप्लाई भइरहेको छ, एडभान्स कम्प्युटर सिस्टमहरू, त्यो किनकि हामीसित यहाँ प्लेनरी टक्सहरू पनि छ र त्यस्तै गरेर किनोट स्पिकर्सहरू छ, उहाँहरूले आफ्नो आफ्नो एरियाको रिसर्च यहाँ भन्नुहुन्छ। त्यो भयो भने एउटा हेरेर आफूलाई पनि एक किसिमको त्यसको इम्पोर्टेन्स फिल गराउनु र हामीले यहाँ कलेक्सन जुन गरिरहेछौँ एजुकेसन सेक्टरबाट स्कलर्सहरू, रिसर्चरहरू, एजुकेसन सिस्टमका, अर्गनाइजेसन्सका, हाम्रा एकाडेमिसियन्सहरू, इन्डस्ट्रियलिस्टहरू होइन, त्यस्तै गरेर म्यानुफ्याक्चरिङ कम्पनीबाट, ब्याङ्किङ सेक्टरबाट, विभिन्न चाहिने सेक्टरबाट छन्। सो उहाँहरू आइसकेपछि नेपालमा एआई मोडल, एडभान्सिङ आइसिटी र फोटोनिक्सको स्मार्टर लाइफ होइन, डिजिटल लाइफ भन्ने कुरामा हाम्रो नेपालीलाई परिचय पनि गराउनु छ र नेपालमा कतिसम्म हामीले यो आइसिटीलाई, फोटोनिक्सलाई एप्लाई गर्न सक्छौँ भन्ने कुराहरू पनि हेर्ने र ग्लोबल वर्ल्ड जति पनि आइराख्नु भएको छ एजुकेसनिस्टहरू, रिसर्चरहरू, स्कलर्सहरू, उहाँहरूसितको एउटा नेटवर्किङ पनि इस्ट्याब्लिस गराउनु र कोलाबोरेसनमा पनि जानु के अब यो त एउटा ठुलो स्पेस हो, अपर्च्युनिटी हो नि त होइन, आफै कोलाबोरेसनमा जाने। र त्यस्तै गरेर यो आइसिटी, फोटोनिक्सहरू, यो डिजिटलाइजेसन सिस्टम भनेको एउटा संस्कार पनि हो कि। सो त्यो कल्चरलाई पनि बिल्डअप गराउनको लागि हामीले यो कन्फरेन्स यहाँ नेपालमा राखेको, काठमाडौँमा।
अब आइटी सेक्टरको कुरा गर्नुपर्दा, एआईको कुरा गर्नुपर्दा चाहिँ नेपाल चाहिँ कुन अवस्थामा रहेको छ होला, कुन लेभलमा पुगेको छ?
यो मैले अघि भने, स्लोली स्टेडली बढ्दैछ। ब्याङ्किङ, हेल्थ सेक्टर, एजुकेसन इन्स्टिट्युसन्समा, गभर्मेन्ट अर्गनाइजेसन्समा यसले एउटा स्पिड लिइरहेको छ, तर not to that extent होइन, त्यो एउटा मार्कअपमा चाहिँ नि पुगिसकेको छैन। त्यसैले इनफै चाहियो। र मैले भने नि, यो एउटा संस्कार हो, कल्चर हो। त्यो कल्चर डेभलप गर्नको लागि हामीले यहाँ यो कन्फरेन्स गरायौँ र त्यो कल्चर डेभलप हुन आवश्यक छ, किनकि हामीले यो कस्तो कस्तो एडभान्स टेक्नोलोजीहरू, रोबोटिक्सहरू, एआई मोडलहरू एप्लाई भइरहेको छ, त्यो हाम्रो यहाँ त्यो स्पिडमा किन भइरहेको छैन भन्ने कन्टेक्स्टमा हामी अवेर छौँ होइन, नेप्लिज अलर्ट पनि छौँ, तर त्यसमा युज टु हुन गाह्रो होइन, त्यसलाई युज गर्नलाई गाह्रो, त्यसपछि त्यसलाई आफ्नो जीवनमा हुन्छ नि ल्याउन पनि गाह्रो के। त्यसले गर्दा त्यो संस्कार एउटा बनेर, कल्चर बनेर बिल्डअप हुँदै गयो भने कल्चर जहिले पनि सेयरिङ हुन्छ। So it will be shared to next of the other organizations, किनकि अपकमिङ अर्गनाइजेसन्सको लागि पनि यो ठुलो एउटा एन्करेजमेन्ट हो र एक्जिस्टिङको लागि चाहिँ नि एउटा रियलाइजेसन हो।
यो नेपाललाई यस सेक्टर, यस क्षेत्रबाट इन्टरनेसनल देशहरूसम्म पुर्याउन, अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन चाहिँ के के भूमिका खेल्नुपर्छ यो सम्मेलन?
हाम्रो यो कन्फरेन्सले? अब यस्तो छ, यहाँ सबैजना आइसक्नु भएको छ। जस्तै बाहिरबाट हामीले स्पिकर्सहरू, प्लेनरी टक्सहरू र हाम्रो गेस्टहरू जो आउनु भएको छ, बाहिरबाट आउनु भएको छ, they are the professors होइन, अनि एजुकेसनिस्टहरू हुनुहुन्छ, इन्डस्ट्रियलिस्टहरू हुनुहुन्छ, अन्टरप्रेन्यर्सहरू हुनुहुन्छ होइन। र उहाँहरू आएपछि र हाम्रो यहाँ नेपालको पनि यही एरियाबाट नै हुनुहुन्छ। त्यही हो, बसेर नेटवर्किङ, कोलाबोरेसन गरेर अनि आफै आफै एउटा गरेर अगाडि बढ्ने हो।
हजुर, अब लास्टली यो सेक्टरमा चाहिँ गभर्मेन्टको रोल चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ? गभर्मेन्टले जति पनि गरिरहेको, पोलिसी मेकर्सदेखि गरिरहेको इनफ छ कि छैन?
अफकोर्स, गभर्मेन्टको रोल बिना हुँदैन, किनकि आइसिटी, फोटोनिक्स, एडभान्स टेक्नोलोजी जतिको हामीलाई यसको एडभान्टेजेस छ यसको, त्यस्तै because pros and cons is always there. So त्यो अलिकता अर्को पार्टमा ह्याकहरू हुने कन्टेक्स्टहरू भइरहन्छ नि, त्यसमा अहिले नेपाल गभर्मेन्टले साइबर सिक्युरिटीमा ठुलो रोल प्ले गरिरहेको छ, पुलिस डिपार्टमेन्ट, क्राइम ब्रान्चहरूले यसलाई हेरिरहेको छ। सो त्यो लेभलमा government has to plan and create a policies very strongly है। त्यो गएन भने त फेरि यो त कस्तो हुन्छ भने छोडेको वस्तु के गाई बस्तुहरू जस्तो पनि हुन्छ। त्यसले गर्दा यसको जति हामीले यसलाई लिन सक्छौँ र यसबाट एडभान्टेजेस भएर स्मार्ट बन्न सक्छौँ, स्मार्ट सिटी, स्मार्ट कन्ट्री होइन, मी माइसेल्फ स्मार्ट जुन बन्न सक्छौँ, त्यसको पछाडि फेरि केही चाहिने केही डोन्ट्सको पार्टहरू पनि छ र मान्छे डोन्ट्समा लाग्नेको पनि अलिकता छ नि। त्यो जुन डोन्ट्समा लाग्नेको जुन थोरै मात्रामा भिड छ, उनीहरूलाई कन्ट्रोल गर्नलाई पनि पोलिसिज, प्लान र यसैलाई पनि अगाडि एडभान्स लेभलमा बढाउनको लागि, देशलाई एउटा राम्रो रूप दिनको लागि पनि गभर्मेन्ट प्लान पोलिसी एकदम आवश्यक छ। र गभर्मेन्ट प्लान पोलिसिज भित्र जुन स्मार्ट सिटीको कुराहरू आउँछ, यसमा स्पिडको कुरा आउँछ, गुड गभर्नेन्सको कुरा पनि आउँछ होइन। अनि गुड गभर्नेन्स भन्ने बित्तिकै everything has to be transparent, ethical, professional एथिकलिजमहरूलाई पनि होल्ड गर्ने कुराहरू हुन्छ। सो हामीले गुड गभर्नेन्स भनेर पनि भन्छौँ र government plan policies is very important, prominent, it plays a prominent role, not to the industrialist and educationist and any sectors, but in my individual life also that's very important.
Thank you, thank
मैले कति लेभलसम्म, कति एरियासम्म, कति दायरासम्म बसेर यसलाई युज गर्ने भन्ने कुराको पनि त एउटा, किनकि अहिले ओपन एआई आएको छ होइन, त्यो त मेरो पर्सनल कुरा हो। मैले ओपन एआईमा सबै चिज हालिरहेको छु भने त I'm going unethically नि त, होइन? त्यसबाट it can help you, it is assisting you, होइन? यो टेक्नोलोजिज भनेको त एसिस्टेन्स हो नि त। त्यो एसिस्टेन्सबाट हामीले सहयोग चाहिँ नि लिने हो, तर हामीले पावरफुल बनाएर आफू एसिस्टेन्ट बन्ने चाहिँ नि होइन कि होइन।
भनिन्छ नि, AI is a good pet but a bad master भने।
Of course, of course. Thank you.
Yes आईसिटिपी 2026 आयोजना गरेको यस कार्यक्रममा नेपालको प्रविधि अनुसन्धान र नवप्रवर्तनको सम्भावनालाई अझै राम्रो र कायम राख्ने महत्त्वपूर्ण भूमिका यस सम्मेलनले गरेको छ। र आईटी क्षेत्र तथा एआई क्षेत्रका विज्ञहरूका अनुसार अरू देशको तुलनामा, अरू देश विदेशको तुलनामा नेपाल अझै यस क्षेत्रमा अलिक तल नै रहेको र अलिकति कमजोर नै रहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। हालाकि नेपालमा पनि आईटी सेक्टर तथा एआईको सम्भावना बढ्दो देखिन्छ र यस क्षेत्रमा सरकारले पनि प्रष्ट नीति नियम ल्याएर यस क्षेत्रलाई अझै सुदृढ बनाउन र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सरकारको महत्त्वपूर्ण भूमिका पनि रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी, काठमाडौँ।